तर मुख्य दुईटा मन्त्री, प्रधानमन्त्री र गृहमन्त्री, यी दुईटा चाहिँ यो दुईटा बन्ने हो भने चाहिँ पक्कै पनि हजुर जी हजुर गरेर एमबिसीमा एउटा खालको अब भनौँ न एउटा खालको त्यहाँ एउटा के भन्छ फर्मेलिटी चाहिँ हुने नै रहेछ।
बन्नका लागि।
अब त्यो फर्मेलिटी भन्ने कि के भन्ने, एउटा साँठगाँठ भनौँ न गर्नै पर्ने रहेछ। त्यहाँ गएर यसो हजुर जी हजुर के छ, अब पछि म यस्तो गर्छु त्यस्तो गर्छु भनेपछि विदेशीहरूले चाहिँ धेरै इन्ट्रेस्ट लिने रहेछ। जोसुकैले पनि हाम्रो दुईवटा मुख्य गरी गृहमन्त्री र के भन्छ प्रधानमन्त्रीमा यो चाहिँ हामीले अब प्रत्यक्ष भोग्नु पाइयो। जहिले पनि हामी के भन्थ्यौँ भने हाम्रो सरकार जहिले भन्छ विदेशीको इसारामा बन्छ, विदेशीसँग सहकार्य नगरी कोही पनि प्रधानमन्त्री गृहमन्त्री बन्नु पाउँदैन हामीले सुनिरहेको थियो। तर यसपालि व्यक्तिगत मेरो भन्नुभयो भने म व्यक्तिगत हिसाबले पनि यसपालि त्यो चाख्नु पाइयो। बालेनजी ब्याक सरेपछि पहिले रुचाएको पपुल्यारिटीको हिसाबले हर्क साम्पाङज्यू नै हो एकदमै भ्रष्टाचारले कारवाही गर्नु सक्ने गृहमन्त्री भनेर स्वयं सुदन गुरुङ, हाम्रो जुन जेनजीको प्रतिनिधि थियो सुदन गुरुङज्यू, उहाँसँग हामी राति लगभग 1-2 बजेतिर 1 बजेतिर हाम्रो उहाँको ठुलो टोली र हाम्रो जम्का भेट भएको थियो एउटा ठाउँमा, एक ठाउँमा उहाँहरू भेट भएको थियो। त्यसपछि उहाँहरूले पनि कुराकानी गर्दा उहाँले पनि उहाँ सुदन गुरुङजीको पनि के थियो भने हर्क साम्पाङ जस्तो मान्छेले मात्रै भ्रष्टाचारले कारवाही गर्नु सक्छ र जेनजीका अहिले जति पनि मुद्दा छ सम्बोधन गर्नु सक्नुहुन्छ एउटा युवाको हिसाबले। र गृहमन्त्री लगभग ल त्यहाँ सल्लाह भयो, हामी चाहिँ अब हर्क साम्पाङज्यूलाई सिफारिस गर्छु, तपाईँ प्लिज अब प्रधानमन्त्री नभए पनि गृहमन्त्री सम्हालेर भए पनि गरिदिनु पऱ्यो, हाम्रो यो जति हुन्छ पछि चुनाव पनि राम्रोसँग होस् भन्ने चाहिँ उहाँहरूको चाहना रहेछ। जेनजीको सुदन गुरुङको पनि सहमति थिएन। तपाईँले देख्नुभयो होला उहाँ राति राति गएर आन्दोलन पनि त्यो एउटा सिंहदरबार बाहिर होइन शीतल निवास बाहिर उहाँले आन्दोलन पनि गर्नुभएको थियो, तर उहाँलाई पनि छिर्नु दिएन, उहाँको पनि सहमति भएन क्या। जेनजीको जुन प्रतिनिधि सुदन गुरुङ थियो उहाँको पनि सहमति बिनै नै त्यो पछि गृहमन्त्री चाहिँ अलिकति बालेनजीले हाइज्याक गरेर आफ्नो मान्छे बनाएको हो। अब जस्तो हाम्रो धेरै विषय छ, झन्डा छैन, यो पार्टीमा झन्डाको हुँदैन, राष्ट्रिय झन्डाले हामीले मान्यता दिनेछ लगायत अब हाम्रो कार्यकर्ता हुँदैन, श्रमदाता नै हामी बनाएर हिँड्छौँ।
ओहो
र एउटा अरू पार्टी जस्तो बिप हुँदैन, जस्तो आफ्नै नेताले गल्ती गर्यो भने पनि अब त्यसकै दास बन्ने, उसकै गुणगान गाउने त्यस्तो पनि हुँदैन।
ओहो।
तर हाम्रो पार्टीले चाहिँ भोलिका दिन पहिलो नम्बरमा के रहेछ भने प्रत्यक्ष कार्यकारी प्रमुख चुन्ने व्यवस्था। त्यसो हुँदा चाहिँ हाम्रो पार्टी जब हुन्छ सबै पार्टी डिसमिस, सबै कोल्याप्स हुन्छ। त्यही भएर हाम्रो चाहिँ जब एजेन्डा पास भयो भने संसदमा भोलि, र अहिलेको मलाई दुःख लाग्छ अब अहिलेको यो जेनजी आन्दोलनबाट क्रान्तिबाट बनेको प्रधानमन्त्रीज्यू लगायत उहाँको क्याबिनेटले पनि यो व्यवस्था गर्दै भए सायद हामी यो दर्ता पनि गर्ने थिएन। उहाँले चाहिँ जुन मेन यो प्रत्यक्ष कार्यकारी प्रमुखको नगरेर होइन चुनावबाटै जानुपर्छ, चुनावबाटै फेरि त्यो हुनुपर्छ, त्यो भएर त खासै त्यसको उपलब्धि भएन। 84को चुनाव 82मा सारे जस्तो भयो। तर
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई विजय दशमी 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु दसैँ मान्ने सम्पूर्णलाई। र साथै आज विशेष गरेर चाहिँ म एकजना यस्तो व्यक्तित्व जो चाहिँ धरानको अभियानमा सक्रिय एउटा युवा नेतृत्व भन्छु म चाहिँ, र त्यति मात्रै नभएर धरानको यो हरेक गतिविधिमा नजिक रहेर व्याख्या विश्लेषण गर्ने व्यक्ति हाम्रो सत्य घले हुनुहुन्छ। सत्य घलेजी नमस्कार,
नमस्कार सर, नमस्कार।
आराम हुन्छ? काठमाडौँ गइयो, फर्कियो, आइयो,
काठमाडौँ त निकै भयो होला अब त,
कति दिन भइसक्यो? निकै दिन भइसक्यो है।
निकै दिन भइसक्यो।
काठमाडौँको जेनजी आन्दोलन पछिको अवस्था हेरेर आइयो।
त्यसपछि जस अब एकदमै देशको अब अवस्था जटिल अवस्थामा पुगिसकेको थियो र त्यो अवस्थामा चाहिँ एकदमै भनौँ न इमर्जेन्सी नै भनौँ न, इमर्जेन्सी हामीले त्यत्रो टाढोको यात्रा 500 किलोमिटरको छ यहाँदेखि काठमाडौँ, हामीले रातभरि सल्लाह गरेर रातभरि गर्दा के गर्दा गर्दा बिहानै हामीले दुईवटा गाडी लिएर हामी चाहिँ गएको थियौँ।
अब म तपाईँलाई मेयर हर्क साम्पाङसँग तपाईँ काठमाडौँ जानुभएको थियो, तपाईँहरू किन फर्किनु भयो भन्ने कुरा सोध्दिनँ, तर यो देशमा मन्त्री बन्न के गर्नु पर्दछ सत्यजी
विशेष गरी हामीले चाहिँ अब मेयर हर्क साम्पाङसँग नि त्यहाँको जेनजीका साथीभाइहरूले बोलाएर लगायत अब आर्मी चिफबाटै आर्मीबाट पनि आए निमन्त्रण आएपछि गएको हामी। र सर्वप्रथम म चाहिँ अब के भन्न चाहन्छु भने सबै हाम्रो जनतालाई, अरू मन्त्री त थाहा भएन तर मुख्य दुईवटा मन्त्री, प्रधानमन्त्री र गृहमन्त्री, यी दुईवटा चाहिँ यो दुईवटा बन्ने हो भने चाहिँ पक्कै पनि हजुर जी हजुर गरेर एमबिसीमा एउटा खालको अब भनौँ न एउटा खालको त्यहाँ एउटा के भन्छ फर्मेलिटी चाहिँ हुने नै रहेछ।
बन्नका लागि?
अब त्यो फर्मेलिटी भन्ने कि के भन्ने, एउटा साँठगाँठ भनौँ न, गर्नै पर्ने रहेछ। त्यहाँ गएर यसो हजुर जी हजुर के छ, अब पछि म यस्तो गर्छु त्यस्तो गर्छु भनेपछि विदेशीहरूले चाहिँ धेरै इन्ट्रेस्ट लिने रहेछ। जोसुकैले पनि हाम्रो दुईवटा मुख्य गरी गृहमन्त्री र के भन्छ प्रधानमन्त्रीमा यो चाहिँ हामीले अब प्रत्यक्ष भोग्नु पाइयो। जहिले पनि हामी के भन्थ्यौँ भने हाम्रो सरकार जहिले भन्छ विदेशीको इसारामा बन्छ, विदेशीसँग सहकार्य नगरी कोही पनि प्रधानमन्त्री गृहमन्त्री बन्नु पर्दैन हामीले सुनिरहेको थियो। तर यसपालि व्यक्तिगत मेरो भन्नुभयो भने म व्यक्तिगत हिसाबले पनि यसपालि त्यो चाख्नु पाइयो। जस्तो भनिन्छ नि खोर्सानी एकदम पिरो छ पिरो छ यो ठाउँको भनिन्छ, अकबरे ओरिजिनल अकबरे पिरो छ भन्दा, तर त्यो खाएर टोकेर चाख्नुबाट त्यो थाहा पाइन्छ। त्यस्तै भयो क्या यसपालि।
है
यसपालि अरू बेला जहिले सुनिन्थ्यो विदेशीको इसारामा हाम्रो सरकार चल्छ अरे, सरकार बन्छ अरे, त यसपालि प्रत्यक्ष म त के भन्छु भने यति नजिकबाट हेर्नु पाएँ कि यो त मेरो जिन्दगीको एकदमै भनौँ न नबिर्सिने अनुभव भयो यसपालि भनौँ न।
है, कसलाई ढोग्नु पर्दो रहेछ, कहाँ जानु पर्दछ ढोग्नुको लागि चाहिँ
अब विशेष गरी त हामी हेर्नु है, अब हामी म अब यसको अलिकति सुरुवातदेखि भने ठ्याक्कै हामी काठमाडौँ छिर्यो, बेलुकाको 4-5 बजे हामी गयो। बाटोमा एउटै गाडी देख्दैन हामीले, हामी मात्रै एउटै गाडी, हाम्रो दुईवटा गाडी हामी सरसर गयो। बिचमा आर्मीहरूको यत्रो चेकिङ थियो। सिधै हाम्रो गाडी जाने बित्तिकै काठमाडौँमा जग्गी अड्डामा हेडक्वार्टर, आर्मी हेडक्वार्टर हाम्रो एन्ट्री भयो। त्यहाँ हामीलाई एन्ट्री दियो, आर्मीहरूले एन्ट्री दियो। त्यहाँ एकदम राम्रो हामीलाई एड्रेस गर्नुभयो। आर्मीलाई पनि म धन्यवाद दिन चाहन्छु, हामीलाई मजाले त्यहाँ जति हाम्रो साथीभाइ थियो मजाले एड्रेस गर्नुभयो, वेटिङ एरियामा राखेर। पछि चाहिँ त्यसपछि हामीले लगभग 15-20 मिनट आधा घन्टापछि चाहिँ ल आर्मी चिफलाई भेट्ने भनेर गइयो होइन। त्यहाँ चाहिँ के भयो भने आर्मी चिफले हामी जाँदा चाहिँ 3-4 जना जाँदा चाहिँ आर्मी चिफले के भनिदियो भने सुरुमै हर्कजी तपाईँलाई स्वागत छ, तपाईँ राम्रो मान्छे, तपाईँ अब एकदम इमान्दार, तपाईँको बारेमा यति धेरै चर्चा छ, जेनजीहरूले पनि गरिरहेछ, तर के भन्ने अब सुशीला कार्कीजीलाई पहिले नै सिफारिस गरिसक्यो जेनजीका युवा र हामीले भन्यो अब मिलेर गरिसक्यो भन्ने जस्तो कुरा भयो।
अगाडि सार्यो
अब त्यसो हुँदा चाहिँ हामीले अब पहिल्यै बुझिसकेको छ, पहिलो दिन नै बुझिसकेको थियो हामीले कि अब प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू नै हुँदैछ पहिलो दिन नै हामी जाने बित्तिकै। किनभने त्यो वार्ता जब कि जेनजीहरूको माग के थियो भने एकदमै खुल्ला लाइभ होस्, वार्ता लाइभ होस्, सबैले थाहा पाओस् के कसो वार्ता हुँदैछ। तर त्यो केही नभएको र पहिले नै लगभग लगभग एउटा डिजाइनमा चाहिँ सुशीला कार्कीजीलाई ल्याउनुपर्छ भन्ने डिजाइन भइसकेको रहेछ। र त्यसपछि चाहिँ हामीलाई त्यतिखेर नै अब त्यो कुरा भएपछि अब हर्क साम्पाङज्यूले पनि मेयर साहबले पनि लु हामी धेरै नबस्छौँ, अब जस्ट अब त्यो रहेछ कुरा भनेर त्यहाँ हामी 15 मिनटभन्दा धेरै बसेन आर्मी चिफसँग। त्यसपछि हामी गयो होटल र त्यसपछि त अब एक हप्तासम्म जस विभिन्न त्यहाँका कुराकानी भनौँ न के के भयो, उथलपुथल धेरै भयो। अब त्यो विषयमा अब के भन्ने कि नभन्ने तपाईँलाई, जोस् अब त्यसपछि पनि धेरै कुराकानी चाहिँ भयो।
भनेपछि यो विदेशी शक्तिको कुरा गर्दाखेरि चाहिँ के जस्तै कसलाई चाहिँ गर्नुपर्ने रहेछ, दूतावास जानुपर्ने भनेर मेयर साहबले लेख्नु भएको थियो, के रहेछ?
त्यो चाहिँ ठ्याक्कै के भइदियो भने फेरि प्रधानमन्त्री त अब हामी पहिलो दिन जाँदै थाहा पाइहाल्यो, अब प्रधानमन्त्री कुनै पनि हातमा सुशीला कार्कीजी नै हुँदैछ, हर्क साम्पाङज्यू प्रधानमन्त्रीको लागि नदिने रहेछ भन्ने बुझिसकेको थियो हामीले। तर पनि मेयर साहबको चाहिँ के चिन्ता थियो भने जेनजीको जुन एउटा बलिदान भएको थियो त्यसलाई चाहिँ सम्बोधन गरेर जुन मुख्य भ्रष्टाचारको मुद्दा लगायत तपाईँको प्रत्यक्ष कार्य प्रमुख मै गर्छु भन्ने उहाँको अठोट थियो, त्यो भन्नु सकेन। त्यसपछि हामी फर्किँदा गएपछि फेरि त्यहाँ प्रधानमन्त्री त भइसक्यो, अब उहाँको क्याबिनेटमा को को बस्ने त? अब सर्वप्रथम आयो गृहमन्त्रीको कुरा। अब गृहमन्त्री अब जेनजीले पनि युवा पुस्ताले पनि कि बालेन सुरुमा भनेको थियो, अब बालेनजी ब्याक सरेपछि पहिले रुचाएको पपुल्यारिटीको हिसाबले हर्क साम्पाङज्यू नै हो एकदमै भ्रष्टाचारले कारवाही गर्नु सक्ने गृहमन्त्री भनेर स्वयं सुदन गुरुङ हाम्रो जुन जेनजीको प्रतिनिधि थियो सुदन गुरुङज्यू, उहाँसँग हामी राति लगभग 1-2 बजेतिर 1 बजेतिर हाम्रो उहाँको ठुलो टोली र हाम्रो जम्का भेट भएको थियो एउटा ठाउँमा, एक ठाउँमा उहाँहरू भेट भएको थियो। त्यसपछि उहाँहरूले पनि कुराकानी गर्दा उहाँले पनि उहाँ सुदन गुरुङजीको पनि के थियो भने हर्क साम्पाङ जस्तो मान्छेले मात्रै भ्रष्टाचारले कारवाही गर्नु सक्छ र जेनजीका अहिले जति पनि मुद्दा छ सम्बोधन गर्नु सक्नुहुन्छ एउटा युवाको हिसाबले। र गृहमन्त्री लगभग ल त्यहाँ सल्लाह भयो, हामी चाहिँ अब हर्क साम्पाङज्यूलाई सिफारिस गर्छौँ, तपाईँ प्लिज अब प्रधानमन्त्री नभए पनि गृहमन्त्री सम्हालेर भए पनि गरिदिनु पऱ्यो, हाम्रो यो जति हुन्छ पछि चुनाव पनि राम्रोसँग होस् भन्ने चाहिँ उहाँहरूको चाहना रहेछ, एकदमै पारदर्शी होस्, कुनै खालको त्यस्तो खालको होइन धाँधली नहोस् भनेर गृहमन्त्री चाहिँ हर्क साम्पाङलाई बनाउनुपर्छ भन्ने सुदन गुरुङजीको पनि अडान थियो। अनि राति हाम्रो राम्रो कुराकानी भयो र पछि चाहिँ फेरि त्यहाँ के भएपछि फिक्स भइसकेपछि अर्को दिनदेखि अलिकति हाम्रो होटलमा पनि जहाँ हामी बस्थ्यौँ त्यहाँ चलखेल एकदम बढ्नु थाल्यो क्या। अब चलखेल बढ्नु थाल्यो। त्यहाँ अब विभिन्न अब के भन्नु रका साथीहरू भन्ने गरी होइन त्यस्तै खालका मान्छेहरू आउनु थाले। कोही कोहीले अब आएर विभिन्न पेसा हुने रहेछ उहाँहरू, अब होइन अब कोही अब टिचर हुनु, शिक्षक हुनसक्छ, कोही अब मेडिकल फिल्डमा हुनसक्छ, कोही अब होइन व्यापारी हुनसक्छ। तर उहाँहरू चाहिँ कुनै न कतै मन लाग्यो, अब उहाँले खुलेर परिचय त नदिने, तर उहाँहरूको कुराकानी बुझ्दा चाहिँ उहाँहरूको चाहिँ अब त्यही रसँगै कतै जोडिएको जस्तो साथीहरूले चाहिँ अब एकचोटि चाहिँ अनि एमबिसी गएर चाहिँ यसो खालि फर्मालिटी, तपाईँ नै गृहमन्त्री रहेछ, तपाईँ गृहमन्त्री बन्ने हो त, बन्ने नै रहेछ तपाईँ, तपाईँको नाम पनि सिफारिस भइसकेको छ, एकचोटि चाहिँ एमबिसी गएर अब साधारण फर्मालिटी छ भन्ने कुरा भयो। तर के रहेछ त्यो चाहिँ भन्नु अब हर्क साम्पाङज्यूले त सिधै इन्कार गरिदिनु भयो, हामी किन जाने। पछि म मन्त्री भएपछि मलाई चाहिँ बधाई दिनु आउनुपर्छ पोर्टफोलियोको हिसाबले।
भनेपछि त्यहाँ चाहिँ कसले चाहिँ भन्यो त्यहाँ जानुपर्छ भनेर चाहिँ?
त्यहाँ मैले भने विभिन्न खालको अब त्यस्तै मिडिएटरको काम गर्ने भनौँ न,
जस्तै मेडिकल कर्मी जस्तो देखिने होइन, व्यवसायी जस्तो देखिने, शिक्षक जस्तो देखिने, ओहो त्यस्तोको चलखेल हुँदो रहेछ है।
शिक्षक जस्तो नि त्यस्तोको चलखेल हुनेछ। अब त्यो विभिन्न अब त्यस्तै खालको साथीहरू भनौँ न, अब जस्तो हेर्दा चाहिँ साधारण होइन, अब जस्तो कोही पत्रकार पनि हुने रहेछ, त्यस्तो पत्रकारहरू पनि अब तपाईँ चाहिँ जानै पर्ने रहेछ त्यहाँ, त्यहाँ बोलाउँदैछ भनेपछि त्यहाँ जानु, त्यहाँ बोलाइसक्यो, त्यहाँ बोलाइसक्यो, खालि त्यहाँ 10-15 मिनट चाहिँ अब भेटघाट मात्रै गर्ने।
मेयर साहब एकचोटि जानुहोस् है।
अनि त्यहाँ फेरि उहाँले मेरो साथले ठाडो इन्कार गरिदियो। ठाडो इन्कार गरेपछि चाहिँ अब उहाँको नजिकको साथीहरू हामी दुई तिनजना थियो, मतलब 3-4 जना जुन छ हामी अहिले, उहाँहरूलाई पनि सोध्नुभयो उहाँले, ल तपाईँहरूले चाहिँ भन्नु पऱ्यो मेरो साथीलाई। हामीले भने किन जानु पऱ्यो त, के रहेछ उहाँ त? होइन के उहाँहरूले भन्यो फर्मालिटीको कुराहरू, जस्तो अब धेरै कुरा खुलाउनु मिल्दैन, तर भोलिका दिनमा जस्तो उहाँ गृहमन्त्री भयो भने अब हाम्रो यता भारतसँग कस्तो खालको रिलेसन हुन्छ, हाम्रो बर्डर सिमाना, विशेष गरी सिमानाको विषयमा यति चासो हुने रहेछ। मुख्य गरी अहिले जुन लिपियाधुरा कालापानीको एउटा विवाद छ, त्यसमा कस्तो खालको उहाँको भिजन छ, कस्तो खालको रणनीति छ, त्यहाँ कतै अब बेस क्याम्पहरू राख्ने हो कि कस्तो, त्यस्तै खालको कुराहरूले उहाँलाई धेरै नै चासो चिन्ता हुनेछ। त्यो खालमा एउटा चाहिँ सहमति पहिले नै गर्ने। अब हामीले भन्यो ठिक छ भेटघाट गर्ने हो भने त अब कसैले भेटघाट गर्नु मन लागेको छ भने यहाँ लिएर आउने, कसैलाई भेटघाट गर्नु छ मेरो साथमा त्यहाँ यहाँ लिएर आउनु, के रहेछ त तपाईँहरूको चासो के छ भनेर भन्दा पनि उहाँहरू मान्नु भएन।
होइन, दूतावासकै मान्छे भयो भने यहाँ लिएर आउने,
र एउटा लगभग लगभग अन्तिममा मैले कुरा बुझ्दा चाहिँ एकजनाले चाहिँ सिधै भन्नु पऱ्यो, एकजनाले चाहिँ अब अन्तिममा चाहिँ के भन्यो भने उहाँले अब आफ्नो मलाई परिचय त्यति नदिए पनि के रहेछ भने उहाँले मोटामोटी मैले अब धेरै स्ट्रेट फरवर्ड कुरा गरौँ भन्दा चाहिँ एउटा अन्तिममा चाहिँ एउटा लिखित सहमति चाहिँ गर्नैपर्छ भन्ने उहाँहरूको कुरा रहेछ।
जानै पर्ने।
लिखित सहमतिमा चाहिँ धेरै इन्टरनेसनल रिलेसनमा कुन कुन बुँदामा चाहिँ भोलि त्यहीका त्यही पहिलेका भएका सन्धिहरूलाई नै मान्ने जस्तो खारिज नगर्ने हिसाबले लगायत सिमानाको विषयमा चाहिँ यो हाम्रो अब यसमा हामी चलाउँदैन भारतलाई लगाए त्यस्तो कुरामा चाहिँ एउटा लिखित सहमति गर्नैपर्छ भन्ने चाहिँ एक दुईजना कुरा आएपछि चाहिँ त्यो त अब इम्पोसिबल कुरा हो, हामीले गम्भीर कुरा हो, त्यो चाहिँ हामी सक्दैन भनेपछि रातारात फेरि त्यसपछि अर्को दिन चाहिँ अब त्यही भनौँ न अहिलेको गृहमन्त्रीज्यू त्यति उहाँहरूको पहिले नाम पनि आएको थिएन, अचानक उहाँ चाहिँ अब बालेनजीको कानुनी सल्लाहकार हुनु रहेछ, उहाँको एकचोटि उहाँ चाहिँ हुनुभयो।
ओहो, कति गम्भीर कुरा है।
त्यसमा चाहिँ एक बार जेनजीको सुदन गुरुङको पनि सहमति थिएन, तपाईँले देख्नुभयो होला उहाँ राति राति गएर आन्दोलन पनि त्यो एउटा सिंहदरबार बाहिर होइन शीतल निवास बाहिर उहाँले आन्दोलन पनि गर्नुभएको थियो, तर उहाँलाई पनि छिर्नु दिएन, उहाँको पनि सहमति भएन क्या। जेनजीको जुन प्रतिनिधि सुदन गुरुङ थियो उहाँको पनि सहमति बिनै नै त्यो पछि गृहमन्त्री चाहिँ अलिकति बालेनजीले हाइज्याक गरेर आफ्नो मान्छे बनाएको
ओ भनेपछि यो अर्थमा रह्यो जेनजी आन्दोलन हाइजेक भयो भन्ने कुरा यहाँनिर जोडियो है।
हो। यहाँ दियो जोड्यो।
भनेपछि त एक प्रकारले काठमाडौँ महानगरका मेयर बालेन शाहको ग्रान्ड डिजाइनमा यो सरकार बन्यो,
उहाँको अब उहाँको धेरै ठुलो हात चाहिँ छ कि पक्कै पनि, किनभने
किनभने प्रधानमन्त्रीको नाम सिफारिस गर्दा समर्थन गर्ने होइन, अनि आफ्नै कानुनी सल्लाहकारलाई गृहमन्त्री बनाउने।
उहाँले समर्थन गर्नु हो, किनभने एक प्रकारले निष्पक्ष उहाँ अब जस्तो उहाँ पनि एउटा स्वतन्त्र मेयर हो र उहाँले हर्क साम्पाङजीको पहिलेदेखि राम्रो एउटा तारिफ पनि गर्नुहुन्थ्यो या मिली पनि राख्नु भएको थियो उहाँहरूको। त्यसो हुँदा चाहिँ उहाँले चाहिँ ठिक छ प्रधानमन्त्रीमा पनि अब केही दबाबमा पर्नुभयो मान्नु एकछिनको लागि भए पनि जसरी पनि गृहमन्त्रीमा चाहिँ हर्क साम्पाङजीलाई सपोर्ट गरेर, किनभने त्यो भयो भने अहिले भ्रष्टाचारीहरूको भागाभाग हुन्थ्यो, रोही कराई हुन्थ्यो र जति पुरानोलाई कारवाही गर्ने हर्क साम्पाङ जस्तो आँट चाहिँ अरूमा छैन जस्तो देखियो। अहिले पनि त्यो सबै जेनजीहरूले भाइहरूले नै देखिरहेछ अहिलेको सरकारबाट। त्यसो हुँदा चाहिँ अब उहाँले चाहिँ त्यो अलिकति भनौँ न हर्क साम्पाङजीलाई बाइपास गरेकै हो र अलिकति धोका दिएकै हो, हाइज्याक चाहिँ गरेको, धोका पनि दिएको हो जेनजीहरूलाई भनौँ।
र अर्को प्रसङ्ग एउटा चाहिँ कस्तो भने आलोचनाहरू भयङ्कर भयो मेयर हर्क साम्पाङ काठमाडौँ जाँदा धरानमा होइन। त्यो आलोचना हुँदाको कुरा चाहिँ के भने नि सत्यजी, अब मन्त्री पद पाएन अनि फर्कियो भन्ने कुरा त स्पष्ट के भयो भने सहमति सीमाङ्कनदेखि देशको राष्ट्रिय जुन बोर्डरहरूदेखि लिएर त्यहाँको कुराहरूमा सहमति जनाउनु पर्ने, लिखित रूपमा जनाउनु पर्ने, अनि मात्र चाहिँ मन्त्री बन्नुपर्ने खालको दबाब आएपछि मेयर साहब ब्याक हुनुभएछ।
हो, त्यसमा चाहिँ कति जनताले चाहिँ अब यस्तो हो, कतिले चाहिँ अब के पदको लागि मात्रै गयो भन्ने पनि छ।
है छ नि,
त्यो सबैलाई के बुझ्नुपर्छ भने हर्क साम्पाङको पहिलेको उहाँको सङ्घर्षको यात्रादेखि लिएर उहाँ कस्तो मान्छे हो त्यो पनि बुझ्नुपर्छ। जस्तो उहाँ यस्तो मान्छे हो जो बिना कम्प्रोमाइजमा र जिरो करप्सन पोलिसीमा हिँड्ने मान्छे हो। उहाँले साँठगाँठ गर्नु चाहनुहुन्न। उहाँ एकदमै यो माटोलाई प्रेम गर्ने देशभक्त हो, भूमिपुत्र हो। त्यसो हुँदा चाहिँ उहाँले कुनै पनि हालमा त्यहाँ सेटिङ गरेर त्यहाँ अलिकति साँठगाँठ गरेर बन्नु सक्नुहुन्थ्यो, त्यो पनि गर्नु भएन। र त्यसपछि पनि उहाँलाई के भन्नुभयो, ल अब गृहमन्त्री त हुनु भएन, अब एकदमै रिक्वेस्ट गरेर श्रम मन्त्री र खानेपानी मन्त्री चाहिँ लिइदिनु पऱ्यो कि पऱ्यो भनेर त्यो पनि छोडेर आउनु भएको।
कसले भन्नुभएको थियो चाहिँ?
त्यो चाहिँ त्यहीँबाट अब क्याबिनेटबाटै भन्नुभएको थियो। अब हाम्रो प्रधानमन्त्रीजीले नै भनेर सुदन गुरुङज्यूलाई, हाम्रो जेनजीको प्रतिनिधिलाई भनेर उहाँलाई जसरी पनि रोक्नु, किनभने यो चाहिँ दुईवटा मन्त्रालय अहिले पनि हेर्नु होला खाली छ, न त अहिलेसम्म दिइसक्यो, अहिले पनि त्यसको लागि नै भनिराख्नु भएको छ।
अहिले पनि यहाँ फोन आइरहेछ है।
किनभने त्यसमा चाहिँ पछि अब जब क्याबिनेटहरू थप्दै गयो मन्त्रीहरू, अब जस्तो महावीर पुन्जीहरू आउनुभयो, अरू जो आउनुभयो, त्यसो हुँदा चाहिँ हर्क साम्पाङको चाहिन्छै चाहिन्छ यो सरकारमा भन्ने, उहाँहरूको सहभागिता चाहिन्छ भन्ने पछि जब हामी आए त्यति बेलासम्म पनि भनिरहेको थियो। भनेपछि मेयर साहबको चाहिँ त्यही हो, मैले कतिले चाहिँ भन्दैछ म पद पद भनेपछि अहिले पनि दुई तिनवटा मन्त्रालय दिइरहेछ। जस्तो अब के भन्छ पर्यटन तिनवटा मन्त्रालय दिने कुरा थियो एकैचोटि, खानेपानी दुईवटा चाहिँ दिइसकेको थियो, खानेपानी र श्रम मन्त्रालय अझै एउटा दिएर तिनवटा चाहिँ उहाँले नै हेरिदिनु पऱ्यो। जस्तो कुलमानजीले तिनवटा हेरिराख्नु भएको छ अहिले, महावीर पुनले। त्यस्तै हुँदा चाहिँ उहाँलाई चाहिँ बाइपास त्यसमा चाहिँ राख्नु खोजेको थियो। र मैले भन्नु खोजेको त्यो मान्छेले बुझ्नुपर्छ, हर्क साम्पाङ भनेको अरूभन्दा धेरै फरक मान्छे हो। उहाँले चाहिँ एकदमै कुनै पनि हालमा यो माटोलाई गद्दारी नगर्ने र पछि चाहिँ जुन एउटा अठोट माया छ देशप्रति, म परिवर्तन लाउँछु भने त्यसको पक्षमा काम गर्ने मान्छे हो। त्यसो हुँदा चाहिँ उहाँले त्यो एकदमै के भन्छ कम्प्रोमाइज बिना नै पछि गएर सरकारमा म जान्छु भन्ने हिसाबले जब गृहमन्त्री पाउनु भएन, अटोमेटिकली अब यहाँ धरानमा पनि हेर्नुपर्छ हामी भनेर धरानमै फर्किनु भयो।
अब सत्यजी, यो हामी कुराकानी गर्दै गर्दा अब जेनजी आन्दोलन पछाडिको काठमाडौँमा जाँदाको एउटा माहौलको बारेमा हामी कुराकानी गऱ्यौँ। अब रह्यो मेयर हर्क साम्पाङले भर्खरै एउटा पार्टी दर्ता गर्नुभयो निर्वाचन आयोगमा, श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटो, यो विषयमा के भन्नुहुन्छ?
सर्वप्रथम त अब सम्पूर्णलाई अब भन्न चाहन्छु, थाहा पाइ पनि सक्नुभयो होला, हाम्रो श्रम संस्कृति पार्टी अब दर्ता भइसकेको छ। र विशेष गरी अब यो त म के भन्न चाहन्छु भने यो हाम्रो रहरभन्दा पनि बाध्यता आइपुग्यो। अब सिधा भन्छु, कतिले फेरि होइन पार्टी किन दर्ता गर्नु पऱ्यो, स्वतन्त्र राम्रो छ भन्ने पनि, तर तपाईँले के बुझिदिनु पऱ्यो भने हाम्रो यो रहर होइन बाध्यता हो। कसरी भन्दा अब अहिलेको प्रणाली अनुसार जुन जेनजीका मुद्दा थियो प्रत्यक्ष कार्यकारी प्रमुख त्यो पनि भएन, र जब यो पुरानै व्यवस्थामा संसदीय व्यवस्थामा चुनाव लड्नु पऱ्यो भने अब हामी के गर्ने त? अब हामी काठमाडौँ जाँदा हामीले कर्णालीदेखि यहाँ मेचीदेखि लिएर कालापानी लिम्पुवा धरासम्म हाम्रो मान्छे जोडिसकेको छ, सबै प्रदेशबाट सबै जिल्लाबाट हामीसँग मान्छे जोडिसकेको छ। अब सबै हामी एउटा सङ्गठित भएर एकै ठाउँ चुनाव लडौँ भन्ने उहाँहरूको कुरा। अनि हर्क साम्पाङजीलाई हामी तपाईँ अगाडि बढ्नु, हामी साथ दिन्छु, हामी पनि आफ्नो आफ्नो ठाउँबाट चुनाव लड्छु र परिवर्तनको निम्ति, आमूल परिवर्तनको निम्ति हामी गर्छौँ भनेपछि एउटै चुनाव चिन्ह प्राप्तिको लागि भए पनि हाम्रो यो बाध्यता पर्यो। त्यो कुरा तपाईँले पहिलो प्रथम बुझिदिनु होला। र यो पहिले अरू पार्टीभन्दा धेरै फरक हुन्छ। अब यहाँ धेरै कुरा त मेयर साहबले भनिसक्नु भएको, त्यस्तै अब जस्तो हाम्रो धेरै विषय छ, झन्डा छैन, यो पार्टीमा झन्डाको हुँदैन, राष्ट्रिय झन्डाले हामीले मान्यता दिनेछ, लगायत अब हाम्रो कार्यकर्ता हुँदैन, श्रमदाता नै हामी बनाएर हिँड्छौँ।
ओहो
र एउटा अरू पार्टी जस्तो बिप हुँदैन, जस्तो आफ्नै नेताले गल्ती गर्यो भने पनि अब त्यसकै दास बन्ने, उसकै गुणगान गाउने त्यस्तो पनि हुँदैन। अलिकति फरक किसिमले हामी यो पार्टी सञ्चालनमा लाउँछौँ।
ओहो,
त्यसो हुँदा चाहिँ सबैले अब सहयोग गरिदिनु पर्यो। र यी पुराना फेरि पार्टीहरूले आएर त्यही अब देशलाई झन् भ्रष्टाचार गरेर पछिल्लो 100 साल फेरि पछाडि ढकेल्छ भन्ने डरले पनि हामीले अब यो एउटा डर पनि छ, एउटा भने एउटा भनौँ न जनतामा निराशा पनि छ, त्यसलाई चिन्नुको लागि भए पनि अब हामीले दर्ता गरिसकेको छौँ र सबैले साथ दिनु होला। र विश्वास छ हामीलाई अब आउने निर्वाचनमा अब 6 महिनामा हुन्छ कि 7-8 महिनामा हुन्छ, हामीले भारी बहुमतले अब हामी धेरै राम्रो सिट ल्याएर देशमा चाहिँ ठुलो परिवर्तन चाहिँ ल्याउँछौँ।
एउटा कुरा जस्तै मेयर साहबले पनि लाइभमा भनिसक्नु भएको छ, किन पार्टी दर्ता गर्नु पर्यो भन्ने कुरा बाध्यता, एउटा स्वतन्त्र मेयर स्वतन्त्र उपमेयर भइदियो, दुइटै एउटै प्यानलको भए पनि चुनाव चिन्ह डिफ्रेन्ट डिफ्रेन्ट हुँदा मतदाता चाहिँ अल्मलिने भयो। जस्तै एउटाको गमला, एउटाको चाहिँ होइन अब कुर्सी,
हो होइन, यो अब यो व्यवस्थामा जस्तो अब उहाँ अब भोलिको दिन प्रधानमन्त्री या गृहमन्त्री कुनै पनि ठाउँमा उहाँले कारवाही गर्ने ठाउँमा या एउटा राम्रो काम गर्ने ठाउँमा पुग्नुको लागि त अब यो हामी दर्ता नगरी हुनै हुँदैन रहेछ। अब स्वतन्त्र जितेर उहाँ एक्लै जित्नुभयो, अरू ठाउँमा जित्यो भने पनि एउटा हाम्रो माने काउन्टै नहुनेछ।
काउन्ट नहुने रहेछ, काउन्टेबल नहुने रहेछ।
त्यही भएर पनि हाम्रो यो बाध्यता हो। मलाई लाग्छ तर सबैले साथ नै दिनेछ।
तर मेयर साहबले त दलतन्त्रको अन्त्य हुनुपर्छ भन्नुभयो कि प्रत्यक्ष प्रणाली।
हो। अब यो हाम्रो जनताले अब यो पनि तपाईँको अब चर्चित एमटिभी अनलाइन मिडियाबाट म जनतालाई पनि के भन्नु चाहन्छु भने हामीले चाहिँ चाहना के छ भने हामीले अब पार्टी बनाएको छु, तर यो पार्टी हाम्रो अन्तिम पार्टी होस्। कस्तो हो भने यो चाहिँ पार्टी चाहिँ बनायो तर पार्टी सिस्टमै अन्त गर्नुको लागि बनायो क्या। जस्तो हाम्रो पार्टी चाहिँ भयो तर हाम्रो पार्टीले चाहिँ भोलिका दिन पहिलो नम्बरमा के रहेछ भने प्रत्यक्ष कार्यकारी प्रमुख चुन्ने व्यवस्था। त्यसो हुँदा चाहिँ हाम्रो पार्टी जब हुन्छ सबै पार्टी डिसमिस, सबै कोल्याप्स हुन्छ। त्यही भएर हाम्रो चाहिँ जब एजेन्डा पास भयो भने संसदमा भोलि, र अहिलेको मलाई दुःख लाग्छ अब अहिलेको यो जेनजी आन्दोलनबाट क्रान्तिबाट बनेको प्रधानमन्त्रीज्यू लगायत उहाँको क्याबिनेटले पनि यो व्यवस्था गर्दै भए सायद हामी यो दर्ता पनि गर्ने थिएन। उहाँले चाहिँ जुन मेन यो प्रत्यक्ष कार्यकारी प्रमुखको नगरेर होइन चुनावबाटै जानुपर्छ, चुनावबाटै फेरि त हुनुपर्छ, त्यो भएर त खासै त्यसको उपलब्धि भएन। 84को चुनाव 82मा सारे जस्तो भयो। तर उहाँहरूले चाहिँ त्यो नगरेको बापत चाहिँ हामीले चाहिँ अब यो गर्नै बाध्यता भयो र हामी त्यो ठाउँमा पुग्यो भने संसदीयमा हाम्रो लगायत हामी केही साथीहरू अब हामीले एक्लै बहुमत चाहिँ हाम्रो एकल बहुमतको चाहिँ हाम्रो के भन्छ पुरै कोसिस रहन्छ हाम्रो होइन। तर पनि हाम्रो भएन भने पनि हामी अरूसँग मिलेर भए पनि हाम्रो यो प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ हामी पास गरेर यो पार्टी सिस्टममै हामी कोल्याप्स हानिदिन्छौँ।
अब सत्यजी, जस्तै एउटा कुरा कस्तो रह्यो भने यो श्रम संस्कृति पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता भयो होइन, र यो दर्ता भइसकेपछि मेयर साहबले एउटा स्ट्याटस लेख्नुभयो। त्यो स्ट्याटस चाहिँ अत्यन्त मन छुने छ। हामी झन्डा बनाउँदैनौँ, पर्चा पम्पलेट बनाउँदैनौँ। झन्डा बनाउँदा चाहिँ लाखौँ नेपाली जनता कपडाविहीन अवस्थामा पुगेको बेला त्यसलाई हामी सदुपयोग गर्छौँ र पार्टीको झन्डा बोकेपछि देशको झन्डाको माया लाग्दैन रहेछ।
हो।
यो भनाइलाई कसरी लिनुहुन्छ?
अनि यो त एकदम राम्रो विचार हो। पहिले हामीले सरसल्लाह गर्दा पनि हाम्रो कहिले जहिले पनि त्यही सल्लाह हुन्थ्यो, भोलि हाम्रो अब कतै हामीले वैकल्पिक शक्ति एउटा दर्ता गऱ्यो भने झन्डा चाहिँ नराखौँ लगायत यस्ता विषयहरू। र कतिलाई अब जनतालाई म भन्न चाहन्छु नि, हर्क साम्पा एकदमै उहाँको दिनरात भनेको कसरी जनताको जनजीवन उठाउने एकदमै चिन्तित हुनुहुन्छ क्या। हाम्रो देशप्रति उहाँको धेरै चिन्ता छ, त्यही भएर उहाँ बेला बेला भावुक हुनुहुन्छ, रुनुहुन्छ। त्यो उहाँको आँखाबाट एउटा त्यो आँसु भनेको देशप्रतिको मायाले बगेको क्या। त्यसो हुँदा चाहिँ कतिजनाले यो पनि बुझ्नुपर्छ, उहाँलाई कतिले विभिन्न आरोप लाएर होइन, कति घरि अब होइन जातिवादीको ट्याग लाउँछ, घरि तपाईँको अलिकति घमण्डीको ट्याग लाउँछ, तर उहाँ भनेको निष्पक्ष एउटा सबैलाई समेटेर होइन, धर्म जाति यो सबै दुखी गरिबबाट उठेर समग्रमा हेऱ्यो भने अब गरिब सबभन्दा उहाँले चाहिँ के चिन्ता छ भने सबभन्दा हाम्रो जनजीवन गरिबहरूको उठाउँ भन्ने उहाँको चिन्ता छ। त्यसो हुँदा चाहिँ उहाँले चाहिँ सकभर अब यस्ता खालको डिसिजनहरू लिइराख्नु भएको छ। जस्तो अब भनौँ न अहिलेको लागि झन्डा पनि नगरौँ किनभने त्यस्तोले धेरै अब असर गर्छ, त्यस्तो कुराहरूले उहाँले गरिराख्नु भएको छ। र भोलिका दिन हामीले साँच्ची भनेको सत्तामा पुग्यो भने यस्तो खालको हामीले परिकल्पना गरेछ कि अब हाम्रो जुन पार्टीले त्यो साँच्चीकै उहाँले जुन एउटा परिकल्पना गर्नुभएको छ, कसरी हामीले जनतालाई साँच्चीकै उहाँले कर तिरे बापत उहाँलाई के न के प्राप्ति होस्, कम्तीमा पनि निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा, हुन त अरूले भन्दै आएको कुराहरू पनि छ कति कुरा त, तर पनि हामीले चाहिँ व्यावहारिक देखाउनुपर्छ र जनताले चाहिँ अब हामीलाई चान्स दिनु पर्यो। यत्रो अरूलाई चान्स दियो, अरूले यत्रो वर्ष यहाँ शासन गर्नुभयो त्यत्रो होइन पार्टीहरूले, तर अहिलेको हाम्रो अब छोटो समयमा के न के त अब जस्तो जेनजी क्रान्तिले पनि देखाएको छ, जस्तो अहिले महावीर पुनज्यूले नै लिएर, महावीर पुनज्यूले नै अब धेरै कुराहरू उहाँको अहिले सादगी जीवनले अहिले उहाँले देखाउनु भएको छ।
सादगी उहाँको पनले होइन।
जस्तो नेताहरू चाहिँ जनता गरिब छ, देश गरिब छ, नेता मात्रै धनी भएको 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 गर्ने, यसलाई चाहिँ अब ट्रेन्ड तोड्दै अब हर्क साम्पाङ जस्तो मान्छे, अर्ग्यानिक मान्छे जो गरिबको पनि एउटा झोपडीमा बस्ने, एउटा सुकुम्बासीमा बस्नेको पनि नेता होस् र सबैको नेता होस्, चाहे अमिर होस् चाहे गरिब होस्। त्यसो हुँदा चाहिँ भोलिका दिन जस्तो अहिले महावीर पुनज्यूले चाहिँ धेरै राज्यको पैसाहरू कसरी हामी बचाउन सक्छ एउटा सुविधा नलिएर, जस्तो अब के भन्छ तपाईँको चालु खर्चहरू हुन्छ जुन एउटा सुरक्षामा त्यत्तिकै खर्च भइरहेको हुन्छ अनि त्यसो हुँदा चाहिँ अब हर्क साम्पाङ चाहिँ भोलि आयो भने सकभर चाहिँ सबै नेताहरू चाहिँ जिरो भ्रष्टाचार गर्ने र चालु खर्च एकदम जनता कम, त्यो सबै पैसा चाहिँ जनतामा लाउने भन्ने हाम्रो चाहिँ चाहना छ। र जब मलाई लाग्छ यो देशमा भ्रष्टाचार मात्रै जस्तो धरानमा उहाँले कति धेरै कर्मचारीलाई कारवाही गर्नुभयो, कति धेरै भ्रष्टाचारीलाई यहाँ ठिकाना लाउनु भएको छ क्या हर्क साम्पाङज्यूले। त्यस्तै देशमा चाहिँ अब करप्सन मात्रै रोक्यो भने अटोमेटिक विकास हुने रहेछ, मैले चाहिँ यो बुझेको छु। किनभने त्यही भ्रष्टाचारकै पैसा कर त यति धेरै जनताले तिरिरहेको छ कि ढाड सेकिसकेको छ जनताको, तर त्यही पैसा चाहिँ अलिकति राम्रो व्यवस्थित पाराले जनतामा फर्क्यो भने चाहिँ राम्रो हुन्छ। त्यो हुँदा चाहिँ अब धेरै कुरा छ पार्टीको, बिस्तारै थाहा हुन्छ, तर मलाई लाग्छ जनताले साथ पनि दिइरहेको छ र आगामी चुनावमा यो देशमा ठुलो नै परिवर्तन चाहिँ आउँछ, मलाई पुरो आशा चाहिँ छ।
अब सत्यजी, तपाईँलाई कति जानकारी छ यो श्रम संस्कृति पार्टीको चाहिँ अहिले मुख्य नेतृत्व मेयर साहब को को हुनुहुन्छ यो अहिलेसम्म चाहिँ?
यहाँ अहिले खासमा चाहिँ अहिले तथ्यको लागि अब हाम्रो एउटा टिम, केन्द्रीय कमिटी टिम बनाउने कुरा थियो। अब त्यसमा चाहिँ मलाई पनि पुरै जानकारी भएन, किनभने यो सबै काठमाडौँकै साथीहरूले चाहिँ दर्ता प्रक्रिया गरिरहेको थियो। त्यसो हुँदा चाहिँ अहिलेको लागि तत्कालको लागि हामी सबैलाई समेटौँ, अब भोलि जसको भए पनि नाम जसको भए पनि एक खालको टिम बनाउँदै जाउँ र सबै अब मैले भने नि हामी सबै खालका समावेशी हिसाबले सबै जात जातीय धर्म सबै हाम्रो महिला दलित मधेस सबैलाई हिमाल तराई के भन्छ पहाड सबैलाई मिलाएर एउटा राम्रो खालको समावेशी गरेर सदस्यहरू बनाउनेछु। अहिले जसको नाम आए पनि पछि यो फेरि अहिले तर्फर्थ मात्रै हुन्छ, पछि फेरि चाँडैभन्दा चाँडै यसलाई रूपान्तरण गरेर हामी ठुलो टिम चाहिँ बनाउँछु र सबैले साथ दिनु होला। अहिले धेरै साथ पनि दिइराख्नु भएको छ, कर्णालीदेखि लिएर कर्णालीमा विशेष हाम्रो कर्णाली लगायत धेरै ठाउँमा काठमाडौँमा अहिले धेरै ठाउँ एउटा सङ्गठनहरू बनिरहेछ, त त्यो सबै एउटा अभियान चाहिँ चल्दैछ, काम चाहिँ चल्दै गरोस् भन्ने हाम्रो कुरा।
भनेपछि अहिलेसम्म त्यो फर्मेसन पदाधिकारी त्यसरी खुलाएको छैन
त्यस्तो खुला छैन, सायद अब यो दसैँ तिहारपछि हाम्रो घोषणा पार्टी घोषणा सँगसँगै त्यो हुन्छ होला।
है। र सत्यजी, अत्यन्त समसामयिक कुराकानी गऱ्यौँ। अब पछिल्लो समय जेनजी आन्दोलनमा चाहिँ के भइदियो भने नि सत्यजी, जुन एउटा धरानमा अराजकता देखियो, त्यसको पछिल्लो अवस्थामा चाहिँ हाम्रो मिलन बान्तवा जोडिनु भयो, त्यस पछाडि उहाँको अडियोहरू सार्वजनिक भयो, त्यो अडियोमा तपाईँको नाम पनि छ, के भन्नुहुन्छ यो विषयमा?
विशेष गरी त अब त्यो मैले सबै जानकारी नै छु त्यसको बारेमा, तर विशेष गरी त्यसमा चाहिँ अब जुन प्रकारले नामहरू आएको छ अब त्यो त्यसमा कतिको सत्यता छ, त्यो अडियो नै अब रियल हो कि फेक हो होइन, लगायत कोही नै दबाबमा बोलिरहेको छ कि त्यो मिलनजी नै हो कि भनेर। अब मिलनजी चाहिँ श्रमदाता चाहिँ हो, म चाहिँ यो भन्छु सिधै कुरा हो, त्यसमा कुनै ढाँट्ने कुरा हुँदैन, उहाँ श्रमदाता हो, हाम्रो टिममै हो। तर जुन हिसाबले उहाँ एउटा स्वतन्त्र नागरिक समाजको सचिव हो र उहाँ एउटा मेन टिमको मान्छे, त्यस्तो चाहिँ होइन, कुनै पनि तपाईँको त्यस्तो खालको कुनै पनि प्रमाण मलाई लाग्छ भेट्नु सक्नुहुन्न। उहाँ कुनै पनि एउटा श्रमदाताको मात्रै हिसाबले उहाँ जहिले आउनुहुन्थ्यो र जुन हाम्रो अब स्वतन्त्र नागरिक समाजमा त म आफै सहसचिव हो, सचिव हाम्रो प्रेम श्रेष्ठ हुनुहुन्थ्यो। कुनै पनि खालको त्यस्तो माइनटहरू या फिर कुनै खालको त्यस्तो डकुमेन्ट पनि उहाँहरूको सचिव भनेर जुन उहाँले एउटा खालको होइन एउटा यो विरोधीहरूले जुन अब जुन आरोप अब किटानी जारी गर्नेहरू जुन अब भनौँ न सिधै दलकै कुरा आउँछ यहाँ, दलहरूले मिलेर नि किटानी जारी गर्नुभएको छ होइन, मैले देखिरहेको थिएँ।
ए म सचिव हुँ भन्नुभएको छ? ए ए ए
अनि त्यस्तो हुँदा चाहिँ त्यसमा चाहिँ उहाँहरूको त्यो दबाबमा बोलेको हो कि फेक हो, त्यो रियल हो मलाई थाहा भएन। तर जुन हिसाबले त्यहाँ चाहिँ के छ भने सिधै हर्क साम्पाङज्यूलाई नै यो त गराएको हो, लगायत उहाँको टिमहरूले नै मिलेर मास्टर डिजाइन ग्रान्ड डिजाइन गरेर यो जुन खालको आरोप छ यसको प्रति मेरो घोर विरोध छ, घोर हाम्रो निन्दा गर्छु। किनभने हाम्रो त्यो परिकल्पनै छैन, हामी भनेको मिलेर समाज मिलेर काम गरौँ, लगायत हामी श्रमदाता भनेको लगायत हामीले चाहिँ जहिले पनि निर्माण गरौँ, मिलेर केही गरौँ भने, तर कहिले पनि हामीले यस्तो अरूलाई तोडफोड गर्ने, आगो लाउने त्यो हामीले सोचेको पनि छैनौँ। सिधै कुरा हर्क साम्पाङजीले म 100% ग्यारेन्टी, 100 होइन 200% ग्यारेन्टी दिन्छु, उहाँले हर्क साम्पाङजीले कसैलाई पनि यो निर्देशन दिनै सक्नुहुन्न। किनभने उहाँ भनेको यति धेरै सबैलाई माया गर्ने, विरोधीहरूसँग मिलेर उहाँको इगो कहिले पनि लिनु हुँदैन कि त्यति साह्रो। त्यसो हुँदा चाहिँ सबै मिलेर काम गर्नुपर्ने छ। र जुन खालको त्यो एउटा कुरा आयो त्यसपछि म त भन्छु निष्पक्ष तरिकाले छानबिन होस्, त्यसको लागि कानुन छ, विधिको शासन छ होइन, त्यसमा चाहिँ विधिको शासन अनुसार कानुन अनुसार चाहिँ त्यसमा छानबिन होस्। त्यो अडियोमा भनेको जुन हुने आरोप लाग्छ, जस्तो अब त्यहाँ भ्रष्टाचारहरूको कुरा निस्केछ हाम्रो, त्यो हामीले कहाँ गर्यो के गर्यो, करप्टेड अब के के पोलिटिकल पावर के के भनेर उहाँले जसरी भन्नुभएको छ।
करप्टेड भनेर।
र त्यो हिसाबले अब त्यहाँ मैले अडियो सुनेँ, त्यहाँ चाहिँ जबरजस्ती जबरजस्ती हर्क साम्पाङले गराएको भन्नु भन्नु जस्तो त्यो जबरजस्ती त्यसलाई मिलनलाई भनेको, अब त्यो एआई हो कि रियल हो कि के हो त्यो पनि एउटा होस्, फेक होस् कि के हो, तर त्यो रियल भए पनि दबाबमा बनाएको हो कि कतै उहाँलाई डर धम्की दिएर बनाएको हो कि, त्यो सबै कुरा अब यो मैले भन्नुपर्दा भोलि मिलनजी अब जब कानुनको या अनुसन्धानको प्रक्रियामा आउनुहुन्छ उहाँले खुलाइदिनुहुन्छ होला। तर जहाँसम्म म 100% ग्यारेन्टी दिन्छु हर्क साम्पाङजी लगायत हामीले कहिले पनि कसैलाई यसरी परिचालित गरेको छैन र हामीले पनि गर्दैन र हामीले पनि कसैलाई त्यो बिप जारी पनि गरेको छैन यस्तो गर्नुपर्छ भनेर। किनभने हामी त चाहन्छौँ यहाँका सबै दलहरू हामी मिलेर चाहिँ काम गरौँ। अब दलहरूले चाहिँ तर अलिकति घमण्ड चाहिँ उहाँहरूको घमण्ड अलिकति बढी हुने रहेछ र उहाँहरूको गल्ती चाहिँ म धेरै देख्छु। जसरी अब एउटा जसरी तोडफोड भयो त्यसपछि उहाँले किटानी जारी गर्नुभयो, दलीय हिसाबले जानुभयो क्या, जस्तो नेकपा एमाले पनि दियो, उहाँ सबैले दियो आफ्नो पार्टी कार्य, तर उहाँले चाहिँ अब कानुनलाई पनि मान्नुपर्छ, कानुन प्रक्रियालाई पनि मान्नुपर्छ। हर्क साम्पाङज्यू र हाम्रो कुरा के छ भने जसको गल्ती भए पनि भोलिका दिन अनुसन्धानको रूपमा कानुनको हिसाबले जसको अदालत छ, प्रशासन छ, उहाँहरूको हिसाबले जो हुन्छ हामी सबै स्वीकार्न तयार छौँ। तर किनभने हामीलाई पक्कै थाहा छ हामीले केही गल्ती गरेको छैन, त्यसरी हामी डराउँदैन न, त्यही भएर चाहिँ हामी ढुक्कै छौँ। तर उहाँले चाहिँ होइन हामी प्रशासनले हामीलाई सहयोग गरेन, हामी चाहिँ घर घरमा गएर समाध्य इलाका बुझाइदिन्छु, त्यो सबै चाहिँ वाहियात कुरा हो, त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन, त्यो सबै विधिको शासन मान्नुपर्छ।
त्यो भनेको प्रतिशोध हो।
प्रतिशोधको भावना लिनु हुँदैन। त्यो उहाँले पनि अब उहाँहरू चाहिँ जहिले पनि आफ्नै के बाको शासन जस्तो गर्नु हुँदैन। मैले भने नि विधिको शासन छ, तपाईँहरू चाहिँ अब कम्तीमा अब तपाईँले बोल्नु पऱ्यो क्या, कम्तीमा जस्तो अब शेरबहादुर देउवा के भन्छ दिपक खड्काको पैसा घरभरि पैसा देख्यो, घरभरि फिल्म जस्तो पैसा उडायो, त्यो हिसाबले पनि म त भन्छु नैतिक हिसाबले तपाईँले राजीनामा दिनुपर्छ। म त जति भन्छु जति दलीय नेताहरूलाई यो धरानको तपाईँले त राजीनामा दिनुपर्छ नैतिकताको हिसाबले। त्यत्रो देउवाको घरमा एउटा राष्ट्रिय ब्याङ्कभन्दा बढी पैसा भएको न्युज आउँछ, त्यत्रो पैसा उडाउँछ, त्यो पैसाले त कति हाम्रो के भन्छ पश्चिममा होइन कस्तो कस्तो जिल्लामा एउटा मलाई लाग्छ एउटा जिल्ला होइन कति जिल्ला चाहिँ बन्थ्यो होला त्यो पैसाले। त्यस्तो हुँदा चाहिँ तपाईँले चाहिँ नैतिक हिसाबले रिजाइन गर्नुपर्छ। र फेरि कुरामा धरानको लिएर आउँदा चाहिँ हाम्रो त पूर्ण समर्थन रहन्छ प्रशासन प्रहरी प्रशासनलाई। हामीले चाहिँ अब उहाँहरू भन्नुहुन्छ उहाँ खुलेर हिँड्छ, अब डर अब हामीले केही गरेको छैन त हामीले खुलेर हिँड्नु पऱ्यो नि, हामीले के को डर छ? प्रहरी प्रशासन छ, हामीले कुनै पनि हामी त उल्टो सहयोग गर्छौँ भनेको छु त प्रहरी प्रशासनलाई। हामी यहाँ अब डिएसपी साहब जानुभयो हाम्रो होइन अहिलेको सरुवा हुनुभयो, उहाँलाई हामीले भनेको थियो तपाईँ र त्यस्तो खालको कुनै हामीसँग सहयोग चाहिएको छ भने यो जति पनि घटनाक्रम भयो तोडफोडको हामी सहयोग गर्छौँ। हामीलाई के छ र, हामी जे छ प्रश्न खुल्ला किताब हो। र हर्क साम्पाङ र हाम्रो सबभन्दै ठुलो हाम्रो ताकत के हो भने पारदर्शी हो। हामी सबै पारदर्शी, जे कुरा छ खुल्ला किताब जस्तो छ, अरू जस्तो हामीले कोठाभित्र गएर प्लानिङ प्लटिङ गर्दैन। र डिएसपी साहबले पनि जसरी दलहरूको साथीहरूलाई भन्नुभएको थियो कि तपाईँले किटानी जारी त दिनुभयो, तर कति साथीहरू त त्यहाँ न भिडियोमा छ न फोटोमा छ, अनि कुन हिसाबले उहाँहरूलाई कारवाही गर्ने, कुन हिसाबले समात्ने भन्ने पनि उहाँले भन्नुभएको छ जवाबमा। तपाईँहरूकै मैले मिडिया पनि देखेँ। त्यही भएर त दलहरूले चाहिँ जबरजस्ती दबाब दिएर हामी हर्क साम्पाङको मुख्य साथीहरू र हर्क साम्पाङलाई जबरजस्ती यसमा कोचाउने प्रयास नगर्नु होला। अब कसैले जस्तो मिलन सर उहाँ हाम्रो संवाददाता नै हो, उहाँबाट र कसैबाट पनि हाम्रो गल्ती भएको छ भने कानुनको हिसाबले चाहिँ कानुनले चाहिँ हेर्ने हो क्या, त्यो हामीले आफै त्यसलाई चाहिँ के भन्छ आफै नै के भन्छ जज बनेर आफै नै गर्नु चाहिँ मिल्दैन। त्यसो जे छ हामी सहयोग चाहिँ गर्छौँ गल्ती, तर हाम्रो चाहिँ जुन आरोप लागिरहेछ हर्क साम्पाङ र हामीले गरेको त्यो चाहिँ त्यसको चाहिँ घोर म निन्दा नै गर्छु। र हामी त उल्टै प्रहरी प्रशासन सबैलाई सहयोग गरेर एउटा शान्तिपूर्वक वातावरण जहिले पनि एउटा प्रतिशोधको भावना नलिकन राम्रो खालको समाज बनाउनेमा हाम्रो जोड रहनेछ।
र अन्तिममा जाँदा के भन्नुहुन्छ तपाईँले?
अन्तिममा त सम्पूर्ण म अब धन्यवाद दिन चाहन्छु। यहाँ तपाईँको चर्चित अनलाइन मिडिया एमटीमा पनि मलाई बोल्ने अवसर दिनुभयो र सबैमा तपाईँले चाहिँ अब एकदम देश अब एकदम जटिल अवस्थामा आइसकेको छ, तपाईँले प्लिज साथ दिनुहोला, अब संस्कृति पार्टीमा साथ दिनुहोला, यहाँका यसलाई आबद्ध अब भइदिनु होला। तपाईँले इच्छा छ भने, अब इच्छा छैन भने पनि भोलिका दिन संस्कृति पार्टी होस् या कुनै पनि पार्टी होस्, राम्रो व्यक्तिलाई तपाईँले छान्नु होला आगामी दिनमा। पहिले जस्तो अब तपाईँको कुनै पनि लोभ लालच, एउटा सानो लोभ लालच हुन्छ नि, पैसा पेट्रोल या मासु भातमा जुन एउटा ट्रेन्ड चल्दै आएको छ भोट दिने, त्यसलाई अन्त गरेर यसपालि साँच्चीकै केही गर्छु युवाहरू या फिर जोसुकै युवा होस् कि तपाईँको एजेड होस्, अनुभवी होस्, जोसुकैलाई पनि तपाईँले तर राम्रो मान्छे जसले चाहिँ साँच्चीकै परिवर्तनको निम्ति काम गर्छ र भ्रष्टाचारको विरुद्ध काम गर्छ त्यसलाई चाहिँ तपाईँले चुनेर यो अब नयाँ नेपाल जुन जेनजीको बलिदान छ त्यसलाई चाहिँ उहाँहरूको शहीदहरूको खुनलाई चाहिँ पानी नहोस्, उहाँहरूकोलाई चाहिँ बलिदानलाई ठुलो एउटा नेपालको आमूल परिवर्तन होस्। उहाँले यहाँ जीवित नरहे पनि पक्कै पनि कहीँ न कहीँबाट उहाँले हेर्नु नै हुनेछ, मलाई विश्वास छ। तपाईँले चाहिँ सबैले उहाँहरूको सपना साकार गरिदिनुहोस् र हामी सबैलाई तपाईँले मिलेर एउटा नयाँ नेपालको निर्माण गरोस्। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।